त्यो पछाडि हाम्रो एउटा सानो प्लास्टिकको इको फ्रेन्डली। ल, 20,000को प्राइस सेगमेन्टमा एकदमै बवाल फोन, एकदमै भ्याल्यु फर मनी फोन लिएर आएको छु। यो रहेको छ रेडमीको 14C। सबैभन्दा सुरुमा त यसको हामी प्याकेजिङको कुरा गर्छौँ, बक्सकै कुरा गरौँ। यो रहेको छ एकदम स्ट्यान्डर्ड प्याकेजिङ छ, बक्स एकदम स्ट्यान्डर्ड छ, रेडमीको रातो ब्रान्डिङ छ। ढिलो नगरी अनबक्सिङ गरिहालौँ। यो फोन चाहिँ 8 जिबी ऱ्याम र 256 जिबी रोमको रहेको छ। सबैभन्दा सुरुमा त फोन आउँछ, फोन झिकेर मैले साइडमा राखेँ। त्यो पछाडि पेपरको एकदम इको फ्रेन्डली हाम्रो बक्स रहेको छ। यहाँ के के आउँछ भन्दाखेरि एउटा सिम इजेक्टर आयो यहीँ, त्यो पछाडि पेपर वर्कहरू छन्, म त्यो पनि साइडमा राखेँ मैले, बक्स पनि साइडमा राखेँ र एउटा कभर दिएको छ। अब यो प्राइस सेगमेन्टकोमा अब योभन्दा बढी एक्सपेक्ट गर्न सकिँदैन, प्लास्टिक बिल्ड छ, हल्का छ। अनि यसमा हाम्रो डाटा केबल रहेको छ चार्ज गर्नको लागि, यसमा हामीले फाइल ट्रान्सफर पनि गर्न सक्छौँ। र यो रहेको छ हाम्रो फोन रियलमी 14C को मिडनाइट ब्ल्याक एडिसन है। अब हुन त 20,000 प्राइस सेगमेन्टको फोन हो, तर प्रिमियम फिल दिन्छ है पक्र्दाखेरि चाहिँ। अब त्यो एजेस पनि त्यस्तो सार्प छैन, पछाडि प्लास्टिक बिल्ड हो, तर टेक्स्चर अब यसो पक्र्दाखेरि फिल चाहिँ ग्लासी नै दिन्छ। हल्का छ, 205 ग्रामको छ, खासै हेभी पनि छैन। अब फोनको कुरा गर्दा माथिपट्टि 3.5 एमएमको हेडफोन ज्याक छ। अब यतापट्टि एउटा सिम ट्रे छ यहाँ, तलपट्टि टाइप सीको चार्जर, अनि यहाँ स्पिकर एउटा मात्र छ यो फोनमा, एउटा मात्र छ। त्यो पछाडि यहाँ लक गर्ने छ, फिङ्गरप्रिन्ट पनि यही छ। ल, अब यसको प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ मिडियाटेकको हेलियो G81 ultra आउँछ। अब यो प्राइस सेगमेन्टको लागि चाहिँ अल्ट्रै हो।
होइन होला, के हो?
अब बेसिक युजेसको लागि चाहिँ अब हाम्रो नानीहरू, स्टुडेन्ट नानीहरू र हाम्रो अब प्यारेन्ट्सहरूको लागि, अलिकति एल्डरली पिपल जसको स्क्रिन टाइम अलिकति कम्ती हुन्छ। अब स्क्रिन टाइम भन्दाखेरि स्क्रिन टाइमको हुन्छ नि पार्ट अफ पोइन्टमा के चाहिँ युज गर्नुहुन्छ भन्दाखेरि चाहिँ ठिकै हुन्छ उहाँहरूको लागि चाहिँ। गेमिङ चाहिँ खासै गर्न सकिँदैन, एकदमै मिनिमल हो, अघि पनि भनिहालेँ त्यो हो। अब यसको ब्याट्री ब्याकअप भन्दाखेरि 1.5 दिनसम्म चाहिँ फिलिली। अब हेभी गेम, हेभी फाइल्सहरू, heavy processing, heavy RAM use हुने खालको केही गर्न सकिँदैन पहिलो कुरा त एकदमै ल, अब यसको ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ 5160 मिलिएम्प आवरको ब्याट्री छ। अब 1.5 दिन जति चाहिँ ठिकै हो, चल्छ, मजाले चल्छ। अब खासै चलाउन नै सकिँदैन। यो प्राइस सेगमेन्टको दायरामा बस्दाखेरि चाहिँ यो ठिकै हो। फोटो त मलाई ठिकै लाग्यो, पोर्ट्रेटको चाहिँ सोसियल मिडियामा हाल्नलाई ओके लाग्यो मलाई चाहिँ। अब हुन त जति राम्रो भए पनि चित्त नबुझ्ने हाम्रो मानव जाति नै हो, तर बेसिक फोटो चाहिँ राम्ररी खिच्छ यसले। प्रपर लाइटिङमा, डे लाइट लाइटिङमा चाहिँ दामी खिच्छ, डिटेल्स पनि राम्रो छ, कन्ट्रास्ट पनि राम्रो छ, एकदमै वेल ब्यालेन्स फोटो खिच्छ। र यो फोनमा चाहिँ एन्ड्रोइड 14 विथ हाइपर ओएस पाउनुहुन्छ तपाईँहरूले। अब युजर एक्सपिरियन्स चाहिँ, युजर इन्टरफेस चाहिँ एकदम क्लिन छ। अब जस्तै जुनै एज ग्रुपको मान्छेले पनि मजाले चलाउन सक्ने छ, खासै कम्प्लिकेटेड केही छैन। अब यसो स्वाइप गर्दाखेरिको एनिमेसन्सहरू पनि क्लिनै छ। र यो फोनमा चाहिँ ड्रप नच दिएको छ हामीलाई, पन्च होल दिएको छैन, which is a bit of a disappointment. Bezels पनि एकदमै ठुलो छ। अब साथैमा यसको फ्रन्ट क्यामेरा चाहिँ 13 मेगा पिक्सलको छ, 13 मेगा पिक्सलको छ। अब सेल्फी चाहिँ खासै राम्रो चाहिँ अब हुन त ल राम्रै पो आउँदो रहेछ त। मान्छे ह्यान्डसम भएपछि फोटो त्यस्तै राम्रो आइहाल्छ, तर खासै राम्रो चाहिँ लागेन मलाई। त्यही यो फोनको बारेमा भन्ने जति सकिसक्यो। ल, हाम्रो यो फोन चाहिँ तिनवटा कलर भेरिएन्टमा आउँछ। यो भनेको मिडनाइट ब्ल्याक एडिसन भयो है, अर्को भनेको स्टेरी ब्लू छ, अनि अर्को भनेको सेज ग्रिन छ है। अब मान्छेले आफ्नो आफ्नो पर्सनालिटी अनुसार फोनको कलर छानी छानी लिन पाइन्छ। धेरै कलर अप्सन्स छैन, तिनवटा छ, तर तिनवटा टप नच कलर अप्सन्सहरू छ, दामी छ। अलिकति म जस्तो डार्क चिजहरू मन पराउने मान्छेले कालो लिँदा हुन्छ, अलिकति न्युट्रल कलर मन पराउनेले सेज ग्रिन लिँदा हुन्छ, र जस्तो पाए त्यस्तै फोन चलाउनेले स्टेरी ब्लू पनि लिँदा हुन्छ। र यो रह्यो हाम्रो रियलमी 14C को क्विक ओभरभ्यू। अब तपाईँलाई यो फोन किन्न छ भने चाहिँ कतै जाने होइन, हाम्रो स्पोन्सर नै चाहिँ होइन, हुन्छ दाइ बिस्तारै हेर्दै हुन्छ होला, तपाईँ पनि स्पोन्सर गर्नुपर्छ। हाम्रो दमकमा रहेको श्रेष्ठ मोबाइल केयरमा गएर लिन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँहरूले हाम्रो भिडियो हेरेर आएको भने अलिकति डिस्काउन्ट पनि पाउनुहुन्छ, हामीलाई पनि अलिकति नाफा होला भन्ने आशा छ। दाइ दिनु पऱ्यो। त्यही हो, श्रेष्ठ मोबाइल केयरबाट लिनु होला। धन्यवाद।